नवनियुक्त सहरी विकास मन्त्री मेटमणि चौधरीले पदमा बसुन्जेल देश र जनताको हित हुने गरी इमानदारितापूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रममा बोल्दै नवनियुक्त मन्त्री चौधरीले देशको विकासको लागि सबैले आफ्नो ठाउँबाट योगदानका लागि आग्रह गर्नुभयो। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन गर्ने बताउँदै उहाँले देश विकासको लागि अब सबैले इमानदारितापूर्वक योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा गलत काम गर्दा पनि सपोर्ट गर्न अनि राम्रो काम गरेको छ भने विरोध गर्ने परम्परा रहेको भन्दै सही र गलत छुट्याउने बानीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
जुन मेरो एक खालको मन्त्री बनिसकेपछि शुभेच्छा व्यक्त गरिरहेको छ, म क्लबप्रति सधैँभरि ऋणी आभार व्यक्त गर्दै थोरै एकदम छोटोमा यहाँको भनाइ राख्नको लागि अनुमति चाहन्छु। आज हामी नेपालमा बहुदलीय व्यवस्था करिब 46 सालमा प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडि 17 सालमा जनताले चुनेको एउटा सरकार बनाएका थियौँ। अझ त्योभन्दा अगाडि 2007 सालमा नेपालको राजनीतिक इतिहासको कुरा गर्ने हो भने त्यसले पनि धेरै ठुलो प्रजातन्त्र आएको कुरा हामी गरिरहेका छौँ। भनेपछि नेपालमा 2007 सालदेखि प्रजातन्त्र कहिले लोकतन्त्र कहिले गणतन्त्र हुँदै आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताहरूको जुन पोजिसन छ अथवा अवस्था छ त्यसमा चेन्ज किन आउन सकेका छैन, यो धेरै महत्त्वपूर्ण क्वेसन छ। 1425मा कोलम्बसले अमेरिका पत्ता लगायो भन्नाले अमेरिकाको इतिहास जम्मा जम्मी 600-700 वर्ष मात्रै छ। अस्ट्रेलियाको इतिहास त्यस्तै छ, 500-600 वर्ष, 700 वर्ष। तर आज नेपालको करिब 15,000 वर्षभन्दा धेरै पुरानो इतिहास छ। तर अमेरिका 600-700 वर्ष मात्रै हुँदा पनि संसारकै शक्तिशाली राष्ट्र बन्न सक्ने, बन्न हुने, नेपालले 15,000को इतिहास बोकेको नेपाल हाम्रो देश अहिले पनि हामी गरिबीका दुःख गीत गाउँछौँ, अभावका कुरा गर्छौँ, धेरै अप्ठ्यारा परिस्थिति हाम्रो दिमागमा छ। भनेपछि अहिले पनि जातिका कुरा गर्ने, श्रीमान भन्नाले जेन्ट्स र लेडिज जेन्ट्सका कुरा गर्ने, अहिले पनि विभेद र विभाजनका कुराहरू गरिरहेछौँ, काला र गोराका कुरा गरिरहेछौँ, होचा र अग्लाका कुरा गरिरहेछौँ। भनेपछि आज हामीले त्यो ठाउँमा अथवा समृद्ध नेपाल हुनुपर्ने ठाउँमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा सूचीकृत हुने नेपाल अहिले आज यो ठाउँ।
कार्यक्रममा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले आफ्नो पार्टीले तत्काल मन्त्रीहरू फिर्ता बोलाउने बारे कुनै छलफल र सोच नबनाएको स्पष्ट पार्नुभयो। मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि समय दिनुपर्ने भन्दै छिटो छिटो मन्त्रीहरू हेरफेर गरेको विषयमा जनता पनि त्यति खुसी नभएको उहाँको भनाइ छ।
महिनामा, 8 महिनामा, 10 महिनामा, 5 महिनामा त्यसको चाहिँ ठिक ढङ्गले चाहिँ मन्त्रीहरूको क्षमताको चाहिँ मूल्याङ्कन हुन सक्दैन। केही चाहिँ समय चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राख्ने अवसर दिनुपर्छ, काम गर्ने अवसर दिनुपर्छ। यदि गलतै गरे भने पनि गलत गरेको भन्ने पुष्टि र प्रमाणित हुनको लागि पनि, गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ। र नेपाली जनताहरूलाई पनि धेरै चाहिँ जनताहरूलाई पनि यो मन्त्रीहरू फेरबदल गर्ने, मन्त्रीलाई चाहिँ अलिकति समय काम गर्ने, उनीहरूलाई चाहिँ परिणाममुखी चाहिँ काम गर्नको लागि चाहिँ अवसर दिने तरिका चाहिँ के अरे अवसर नदिने यो तरिका चाहिँ अलिकति राम्रो भएन कि भनेर अलिकति नेपाली जनताले पनि नमिठो नमिठो महसुस गरेको हो कि, प्रतिक्रिया त्यस्तै किसिमको आउने गरेको छ सामाजिक सञ्जालहरूमा, अलिकति नमिठो चाहिँ महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ समस्या भनेको गठबन्धनभित्र दलका दलभित्रको चाहिँ आफ्नो समस्या हो, आन्तरिक समस्या हो। आन्तरिक कारणले यद्यपि अहिले एकीकृत समाजवादीले आफ्नो चाहिँ मन्त्रीहरूमा चाहिँ फेरबदल गरे पनि आगामी दिनहरूमा हामीले यस प्रकारको निर्णय गर्दाखेरि विचार पुर्याउनुपर्छ, विचार गर्नुपर्छ। हामीले चाहिँ अलिकति परिपक्व र पाको ढङ्गले चाहिँ राज्य सत्ता कसरी सञ्चालन गर्ने, हामीले चाहिँ के पाउने के नपाउने भन्दा पनि राज्य सत्ता कसरी सञ्चालन गर्ने र राज्य सत्ताको चाहिँ संस्कृति र संस्कार कस्तो प्रकारको संस्कृति र संस्कारको विकास गर्ने, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ कल्चर कस्तो किसिमको चाहिँ विकास गर्ने, यो चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ संस्थागत गर्नको लागि यस प्रकारको चाहिँ गतिविधिले यो चाहिँ सही हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। मैले यो विषय चाहिँ यति नै राखेँ। अब ऋषिजीले चाहिँ अरू के भन्नुभएको थियो, मैले चाहिँ दुई तिनवटा विषय अहिलेको।
अब पाँच दलीय गठबन्धन कसरी अगाडि जान्छ?
पाँच दलीय गठबन्धन यो चाहिँ निर्वाचन आगामी निर्वाचनसम्म ढुक्कसित जान्छ।
समस्याहरू आउँदैन?
समस्याहरू चाहिँ पाँच दलीय गठबन्धनभित्र समस्या आउँछ, मलाई त्यस्तो किसिमको लाग्दैन।
सिटको बाँडफाँडमा
पार्टीभित्रका चाहिँ आफ्ना मान्छेहरू होलान्, सिटको बाँडफाँडमा त एउटै पार्टीभित्र पनि सिटको बाँडफाँडमा चाहिँ तलमाथि हुन्छ। हिजो हामीले त्यत्रो चाहिँ 753 स्थानको चाहिँ निर्वाचनको सन्दर्भमा हामीले चाहिँ कहाँ कसरी के गरी मिलाउने भन्ने कुरा हामीले त्यसलाई चाहिँ मिलाएर लिएर गयौँ, एउटा चाहिँ गठबन्धन गऱ्यौँ। अलिकति केही चाहिँ तलमाथि भए पनि परिणाम चाहिँ आयो, परिणाम राम्रो आयो, सन्तोषजनक आयो भनेर चाहिँ हामीले त्यसलाई आत्मसात।
नेता शर्माले पालो पुर्याएर 3-3 महिना र 6 महिना सरकारमा सहभागी हुने पद्धतिलाई प्रोत्साहन गर्न नहुने धारणा राख्नुभयो। त्यस्तै उहाँले संघ र प्रदेशको निर्वाचनमा गठबन्धन बीच सिटको बाँडफाँडमा पनि समस्या नहुने जिकिर गर्नुभयो।